पहिलो प्रधानमन्त्री या मुख्तियार हो। उहाँको नामबाट यो गाउँपालिकाको नामाकरण गरिएको छ। आज हामी भिमसेन थापालाई स्थापित गर्न, उहाँले राष्ट्र निर्माणमा दिनुभएको योगदानको स्मरण, सम्मान र उहाँका बाँकी कामहरूलाई सम्पन्न गर्ने प्रतिबद्धताका लागि यो कार्यक्रममा उपस्थित भइराखेका छौँ। खासमा बत्ती मुनिको अँध्यारो भनौँ या इतिहास जित्नेहरूको, हुन त एउटा समय जसले 32 वर्ष यो देशको मुख्तियारी गर्यो, तर दरबारभित्रको खिचातानी षड्यन्त्रका बीचबाट भिमसेन थापाको जो दुःखद देहावसान भयो, सायद त्यस पछाडि जित्नेहरूले, षड्यन्त्रकारीहरूले उहाँको इतिहासलाई नराम्ररी कुल्चिए। सायद उहाँका सन्तान तपाईँ हामी पनि डरायौँ। सत्ताका अगाडि हाम्रो कुनै बोलबाला भएन। अहिले भन्नुभयो भिमसेन थापा साँच्चै इतिहासमा त्यत्रो भूमिका निर्वाह गरेको मान्छे गुमनाम जस्तो परिस्थिति भयो। खैर 53 सालमा जब राज्यले भिमसेन थापाको मूल्याङ्कन गर्यो, राष्ट्रिय विभूति घोषणा गर्यो, भिमसेन थापा प्रतिष्ठान बनायो, त्यसपछि भिमसेन थापाको मूल्याङ्कन पुनर्मूल्याङ्कन हुँदै गयो। 52-62को जनआन्दोलन जनयुद्ध पछाडि तपाईँले देखिराख्नु भएको छ, भिमसेन थापा गाउँपालिकाबाट मात्रै 42 जना होनहार मान्छेहरूले रगत बगाए। हामी आज जुन शासन व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा प्रदेशीय नाम पनि हुन सक्थ्यो कि या अरू धेरै कुराहरू हुन सक्थ्यो होला। हामीले विगतमा पनि छलफल गरेका छौँ। सरस्वती मावि, भिमसेन मावि किन हुन सकेन, भिमसेन थापा मावि पनि हुन सक्थ्यो होला, किन त्यतिखेर हाम्रो बल पुगेन, त्यतिखेर हामीले त्यसलाई महत्त्वका साथ उठाउन सकेनौँ। हामीले ढुङ्गा बोकेर, हामीले काठ बोकेर बनाएका स्कुलहरूको निवारण गर्न हामीलाई त्यो हक थियो। महेन्द्र मावि हुन्थ्यो भने भिमसेन मावि किन हुँदैन थियो? तर त्यतिखेर शासन सत्तामा हुनेहरूको बोलबाला थियो, हामी दबिएका थियौँ। तर जनयुद्धले त्यो दबेको आवाजलाई अगाडि ल्यायो। राज्य पुनर्संरचनाको सन्दर्भमा यो गाउँपालिकाको नाम भिमसेन थापा गाउँपालिका रह्यो। भिमसेन थापा गाउँपालिका रहिसके पछाडि पनि हामीले भिमसेन थापालाई स्थापित गर्न धेरै अप्ठ्याराहरू, धेरै चुनौतीहरू सामना गरिराखेका छौँ। आज पनि हामीले जग्गादाता महानुभावहरूलाई सम्मान गर्न पायौँ। साँच्चै यो दुःखद परिस्थिति थियो। पटक पटक भन्दा नमिठो पनि लाग्छ कि भिमसेन थापाको घर हवेली या यो क्षेत्र अंशबन्डा भयो, अझ किनबेच भयो, कहाँ कहाँ पुग्यो, यसलाई अहिले फिर्ता ल्याउन कति सास्ती भइराखेको छ। अहिले यही कम्पाउन्ड बनाउने सन्दर्भमा पनि टुँडा चोसा हेऱ्यो भने दुःख लाग्छ। जबकि यो सिँगै बोर्लाङलाई ल्यान्ड पुलिङ गरेर एउटा नयाँ योजनामा पुनर्संरचना गर्ने हो भने सायद यसको रूपरङ्ग अर्कै हुन्थ्यो होला। मैले भनेको थिएँ भिमसेन थापा गाउँपालिका जत्रो एउटा पार्क मैले देखेको छु भने सिँगै भिमसेन थापालाई ल्यान्ड पुलिङ गरेर साँच्चै यसलाई एउटा पर्यटकीय अब चाहिँ ठाउँ किन बनाउन नसक्ने? बालुवाको थुप्रो संसारको सबभन्दा राम्रो सुन्दर बगैँचा बनिएको छ। हिउँ नै हिउँको थुप्राहरूमा आज हामी सारा भविष्य देखेर त्यतै पलायन भइराखेका छौँ। पचासौँ लाख खर्च गरेर त्यहाँ जाने होड छ, तर प्रकृतिले दिएको, हाम्रा पुर्खाले दिएको यो नासोलाई हामीले सम्हाल्न सकिराखेका छैनौँ। खैर जति सक्यौँ जस्तो सक्यौँ यस्तै भएको छ। अझै पनि हामीलाई यो हवेलीले गिज्याएको अनुभूति हुन्छ। गत साल हामीले ठुलै काम अगाडि बढाएका थियौँ। झन्डै 2 करोड 50 लाख रुपियाँको काम हामीले गर्न सकेनौँ। यो पनि हाम्रो केटाकेटीपन, जबकि पुरातात्विक महत्त्वको क्षेत्र, पुरातात्विक हिसाबले नै यसको अब चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो। हामीले डिपिआर गऱ्यौँ। डिपिआर गर्दा पनि फेरि पुरातत्वविदको त्यहाँ केही न केही साथ सहयोग हुन पर्थ्यो, तर प्रमाण बिना नै हामीले एउटा खालको अब चाहिँ डिपिआर बनाएछौँ। निर्माण गर्ने बेला हामीले निर्माण गर्न सकेनौँ। त्यो डिजाइनमा बाहिर बनाऊ जग्गा छैन, जहाँ बनाउने भनेको हो त्यहाँ बनाउन मिल्दैन, ज्यान मारे भन्दा पनि ठुलो कानुन लाग्छ। यस्तो परिस्थितिबाट हामी गुज्रियौँ र कम्तीमा अब यसलाई एउटा फुलबारी त बनाउन सकिन्छ। आजै हामी आएका मान्छेहरूले एउटा एउटा बिरुवा यहाँ रोप्न पाएको भए, पहिलो वर्ष रोप्या भए त अहिले फल खानै पाइन्थ्यो 4 वर्षमा। होइन, अहिले रोपे पनि भोलिकाले खान्थे, एउटा बगैँचा जस्तो त हुन्थ्यो। तर यति पनि हामीले गर्न सकिराखेका छैन। अब जे होस्, एकले थुकी सुकी, सयले थुकी नदी। कम्तीमा अहिले हामीले यसको जति जग्गा प्राप्ति भयो, अझै पनि केही सम्भावनाहरू छन् भने तपाईँ हामी बसौँ, छलफल गरौँ, यसको एउटा निश्चित एरिया अब यति हो भन्ने कुरामा आधार बनाऊ। त्यसपछि यसलाई ग्रिनरी कसरी गर्न सकिन्छ, यसमा संरचनाहरू के के बनाउन सकिन्छ सल्लाह गरेर गरौँ। र मुख्य गरेर सरकारले मात्रै पनि सबै कुरा गर्न नसक्दो रहेछ। स्थानीय सरकारको म प्रमुखको भूमिकामा 4 वर्ष रहँदा हामीले चाहेर, हामीले सोचेर मात्रै पनि सबै कुरा गर्न नसकिँदो रहेछ। अब पब्लिक प्राइभेट पार्टनरसिप, कम्तीमा तपाईँ प्रतिष्ठानले आफ्नो पिता पुर्खाको सम्मानमा हामी यो यति यसरी हामी अब चाहिँ नेतृत्व गर्छौँ, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले यहाँनिर साथ सहयोग सपोर्ट गरोस् भनिदियो भने अझ त्यो सुल्टो र प्रभावकारी हुन्छ। अब होइन, अब चाहिँ प्रतिष्ठानले त्यसरी नेतृत्व गर्न नसक्ने स्थितिमा होइन, अब पालिकाले नै यसलाई सञ्चालन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भन्ने अवस्था स्थिति पनि सिर्जना भएको हामीले महसुस गरेका छौँ। त्यो परिस्थितिमा पनि अहिले वडा अध्यक्षले भनिसक्नुभयो, कम्तीमा एकजना हेरालु मात्रै राखियो भने पनि यसको सुन्दरता त बच्ला।